म हर्क साम्पाङ, म हर्क साम्पाङ, यो देशसँग मैले केही मागेको छैन सरकार। मैले यो देशसँग केही मागेको छैन सरकार। मैले मागेको विकास हो, मैले मागेको परिवर्तन हो, मैले मागेको भ्रष्टाचारको अन्त्य हो, मैले मागेको नातावाद विभेद अन्त्य हो, मैले मागेको दल स्वार्थ अन्त्य हो, मैले मागेको देश समृद्ध किन बनेन त्यसको जवाफ, मैले मागेको किन युवा जनशक्ति विदेशी पर्ने, देशमा किन रोजगारीको सुनिश्चितता हुन्न, देशमा नै उद्योग कलकारखाना खोल्नुपर्छ भन्ने हो, देशमा श्रमको खाँचो छ कि छैन भन्ने हो, मजदुर श्रम शक्तिको सम्मान व्यवस्थापन के छ भन्ने हो, शिक्षा पनि उत्तिकै बेरोजगार उत्पादन गर्ने थलो किन बन्छ भन्ने कुरा हो, मेरो देशको पहिचान आदर्श मात्र हो भन्ने कुरा हो। सरकारहरू मेरो कुनै गुनासो छैन, सरकारहरू मेरो कुनै गुनासो छैन, मेरो मागहरू यस्तै यस्तै छन् सरकार, मेरो मागहरू यस्तै यस्तै छन् सरकार। म मेरो गुनासाहरूमा रोएर कराएको छु, ती म र मेरो थिएनन्, देश र देशप्रेमीहरूको भावना थियो, मन थियो। ती म र मेरो थिएनन्, देश र देशप्रेमीहरूको भावना थियो, मन थियो। त्यही मन लिएर म हिँडिरहेको छु, म बोलिरहेको छु जय देश, म बोलिरहेको छु जय देश। धन्यवाद।
तपाईँ हर्क साम्पाङको फ्यान, बिग फ्यान।
हर्क साम्पाङ देशको अति नै आवश्यक व्यक्तित्व हो। उहाँले पक्टिनु भएको, देखाउनु भएको मार्ग, इन्सपिरेसन, प्रेरणा जुन छ त्यो हामी सबैले लिन आवश्यक छ, अति आवश्यक छ। त्यसबाट मात्र देश समृद्ध हुन सक्दछ भन्ने कुरा हाम्रो पनि ठम्मै छ। र हामीले देश पर्छ, एकदमै पर्छ, एकदमै परिसक्यो।
अब देश हर्क साम्पाङको पथमा नहिँडे दुर्घटनामा पर्छ, तपाईँको भनाइ यो हर्क साम्पाङको पथमा हिँड्नै पर्यो।
आज हर्क साम्पाङ, महावीर पुन, डाक्टर सन्दुक रुइत होइन, उहाँहरू सबैलाई सम्मान छ र उहाँहरूले कोरेको बाटो, उहाँले देखाएको मार्गमा हामी हिँड्न सक्नुपर्छ होइन त पुण्य सर? त्यही त हो नि होइन? त्यसो हुँदाखेरि
पुण्य सर, कविता सुन्नुभयो हजुरले?
होइन, उहाँको कविता बेजोड छ, फिलोसोफिकल छ।
हजुर,
अब हर्क साम्पाङज्यूलाई एउटा बिम्ब र प्रतीकको रूपमा उभ्याएर देशमा विकास हुनुपर्छ, प्राकृतिक चिजबिजको संरक्षण हुनुपर्छ, सांस्कृतिक सम्वर्धन हुनुपर्छ र मूल कुरो राष्ट्र र विकास हो। देशलाई बलियो बनाउनुपर्छ, विकासको मूल फुटाउनुपर्छ भन्ने सार तत्त्व उहाँको कविताभित्र समेटिएको पाइयो। समग्रमा पावरफुल कविता सुन्दा मनिषजीलाई एउटा कविको रूपमा पनि भविष्यमा उहाँको उज्यालो पाटो अझ उजागर हुँदै जानेछ भन्ने मैले विश्वास गरेको छु।
हजुर, तपाईँ दुवैजना हर्क साम्पाङको राम्रो कामको प्रशंसक हुनुहुन्छ, समर्थक हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, तर कहिलेकाहीँ हर्क साम्पाङलाई ब्लाइन्ड गाली पनि आउँछ
धन्यवाद। एकदमै हिँड्ने मान्छे लड्छ होइन, आउँछ।
होइन, गाली भनेको उहाँको ऊर्जा पनि हो। तालीको नेगेटिभिटी अथवा ताली दिन नचाहनेले गाली दिन्छन्, आज गाली दिनेले भोलि ताली पनि दिन्छन्, होइन?
रातमा, दिनमा रात रात र
होइन? कतिपयले के भन्छ भन्दा नि,
बुद्धलाई त अझ अङ्गुलीमाल तरबार लिएर काट्दै गएको थियो, होइन? अब त्यस कारणले गर्दाखेरि आलोचना भने डेमोक्रेसीमा स्वाभाविक हो।
होइन, कतिपयले के भन्छ भन्दा नि, हजुर, जति बेला चाहिँ गाली आउनु थाल्छ, मान्छेले कुरा काट्न थाल्छ, अनि त्यसपछि चाहिँ म चाहिँ निकै माथि पुगेको छु है भनेर सोच्नुपर्छ अरे भन्छन् क्या।
यो प्राकृतिक नियम हो, प्राकृतिक नियम
हिँड्दै गर्ने मान्छेकै खुट्टा तान्ने हो,
हो, एकदमै एकदम।
जब हाइटमा पुग्छ अनि मान्छेले देखेर उसको कुरा काट्छ अरे क्या।
होइन? हर्क साम्पाङज्यूले आफ्नो व्यक्तिगत जीवनमा आनन्दको निन्द्रा सुतेर, होइन, आफ्नो जीविकोपार्जन गरिरह भए उहाँलाई कसले चिन्थ्यो, कसले आलोचना गर्थ्यो, कसले तारिफ गर्थ्यो?
होइन, अर्को कुरा प्लस सर तपाईँ बोल्दै अर्को कुरा के हो भने हर्क साम्पाङको विषयमा मैले किन कविता लेख्छु, अस्ति पनि हर्कवाद भन्ने एउटा लेखेको छु र हर्क साम्पाङको अहिले पनि मैले बोलेँ, कविता बोलेँ र अर्को थुप्रै मेरो लेखहरू छ, पुरै कविता नै लेखेको छु। यो कुरा किन भन्नुहुन्छ भने म पनि सानो उमेरदेखि पोलिटिसियन, राजनीतिमा लागेको मान्छे। मैले लेख्न थालेको पनि करिब अब म एउटा राइटर पनि हो होइन, कविता, कथा, नाटक यी इत्यादि साहित्य के अरे उपन्यास सबैले छ।
यहाँको कृतिहरू पनि छ?
मेरो त अब दर्जन होइन थुप्रै आइसक्यो त, तर अब मेरो त किराँत लिम्बुवानको सम्झित इतिहास आयो, सुन्दर समाजका सपनाहरू तपाईँको चाहिँ लघु उपन्यास आयो होइन, अनि पूर्वेली कविताहरू कविता सङ्ग्रह आयो, जातीय पहिचानको खोज खण्ड काव्य, संविधानमा जातीय पहिचानको खोज खण्डकाव्य आयो होइन, अनि नाटकहरू तपाईँको लिम्बू तराई के अरे जनयुद्ध भन्ने नाटक छ होइन, अनि अरुण पूर्व लिम्बुवान भन्ने नाटक छ, थुप्रै जेस लगायत सुम्लिमाको कारुणिक कथा लघु उपन्यास छ।
कुन कुन प्रकाशित कृति के छ? के के छ? ए थुप्रै थुप्रै लेख्नु भएको रहेछ।
अब हर्क साम्पाङज्यूको विषयमा चाहिँ एउटा कुरा के हो भने नि सर, हामीले बुझ्नुपर्ने कुरा के, यस्तो।
शासक अर्थात् यस्तो एउटा चाहिँ जनप्रतिनिधि मैले कहिले पनि नेपालमा पढेको थिइनँ। नेपालको इतिहासमा समग्र त मैले राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँ हामीले पुस्तकहरू पढ्छौँ, अध्ययन गर्छौँ, राजनीतिक कुराहरू पनि हामी बुझ्ने कोसिस गर्छौँ, किन हामी आफू राजनीति भएकोले गर्दा हामी सम्झाएर कहीँ कता एकाध तपाईँ देशहरूमा एउटा लिक्विन के छ
लिक्वान you
Lee Kuan you, Hugo Chavez जस्ता थिए।
उहाँको विषयमा अलिअलि हामी पढ्न पाउँछौँ। तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने आज एउटा त्यस्तो व्यक्तिको चाहिँ उदय भयो जसले तपाईँको जितेको दिनदेखि होइन देश र जनताको काममा लागि परेको छ, लागि परेको छ। यस्तो सादा, यस्तो तपाईँको चाहिँ कठोर
घोटिएकै
ठिक छ, तपाईँ बोल्दै गर्नुहोस्, मेरो एउटा जरुरी फोन आयो।
विकासको निम्ति होइन। फोन उठाउनुहोस् ल।
धन्यवाद, तपाईँ कन्टिन्यू।
अनि यस्तो व्यक्तित्वहरूलाई हामीले समर्थन सहयोग नगरेर हामी भुल गर्नु हुँदैन, हामीले गल्ती गर्नु हुँदैन। त्यसले गर्दा हर्क साम्पाङको मार्ग एकदमै राम्रो छ, यसमा सबैले हामीले चाहिँ सहयोग समर्थन गर्नुपर्छ भन्ने मेरो कुरा हो सर, त्यस्तो है।
जस्तै ती हर्क साम्पाङको कुरा काट्नेहरूलाई चाहिँ के छ तपाईँको मेसेज?
उहाँहरूलाई धन्यवाद,
नम्र भाषामा, शिष्ट भाषामा भनिदिनुहोस् न उहाँलाई।
उहाँहरूले धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले एक दिन कुरा बुझ्नुपर्ने हुन्छ, बुझ्नुहुन्छ। किन हो भन्नुहुन्छ भने नि, साग नरोपिकन नखनिकन तपाईँ साग फल्दैन, त्यो खान त हामीलाई चाहिन्छ होइन। हर्क साम्पाङजीले पनि के भन्नुहुन्छ, साग रोप्नलाई साग फलाउनलाई के गर्नुपर्छ त भन्दा खन्नु पर्यो। खन्नु त तपाईँको मेसिन आएर जहाज उडेर आएर खन्ने, चरा आएर त खन्नेवाला छैन, मान्छेले खन्नु पर्यो होइन। केही केही चिज त पानी पिउनलाई पानी तताएर चाहिँ होइन पिउनु पर्यो। त्यो भनेको त्यो गर्नु भनेको काम गर्नु। उहाँले भन्नु खोज्नु भएको यहाँ धरानमा आएर तपाईँको श्रम गर्नुहोस्, श्रमदान गरेर काम गर्नुहोस् भन्नु खोजे होइन। तपाईँहरूको आफ्नो ठाउँमा काम गर्नुहोस् होइन, श्रम गर्नुहोस्, त्यहाँ त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि तपाईँको बाँझो रहेका चाहिँ क्षेत्र ठाउँहरूमा पनि उत्पादन सुरु हुन्छ। सरकारले उद्योग खोल्नुहोस्, उद्योग खोलेर तपाईँको चाहिँ बेरोजगार तपाईँ क्राइम बोर्ड चेस अब आदि इत्यादि लतारिएर हिँडेका मान्छेहरूले रोजगारी सुनिश्चित हुन्छ। रोजगारी प्राप्त गरिसके पछाडि एउटा चेतना एउटा लेभल पनि विकास हुन्छ, सबै कुरा पनि मिल्छ। आर्थिक सामाजिक तपाईँको चाहिँ देखि सांस्कृतिक कुराहरूमा एउटा राजनीतिक तपाईँको बुझाइको लेभलहरू पनि विकास हुन्छ। त्यसो हुँदा बराबर हुँदै गएपछि मनोविज्ञानको रूपमा पनि तपाईँको सामाजिक एकता, सामाजिक सद्भाव होइन मा चाहिँ विमेल हुने कुरा हुँदैन। त्यसले गर्दा श्रम सबैले गर्नुपर्छ। श्रम गरिसके पछाडि, काम गरिसके पछाडि राज्यले पनि त्यो प्रकारको पोलिसी ल्यायो भने तपाईँको देशमा कोही पनि विदेशी हुनुपर्ने स्थिति हुँदैन, कोही पनि बेरोजगार हुनुपर्ने स्थिति हुँदैन, कोही पनि गरिब भएर चाहिँ बस्नुपर्ने स्थिति हुँदैन। तर यो देशका शासकहरूले त्यो कुरा सोच्न चाहँदैन। यो देशका शासकहरूले के सोच्न चाहन्छन् त भन्दाखेरि यो देशका नागरिकहरू जहिले पनि तपाईँको पिछडा नै भएर बसोस्, जहिले पनि कमजोर भएर बसोस् होइन, एक प्रकारको नागरिक, एक प्रकारको समुदाय, एक प्रकारको वर्ग चाहिँ त्यसरी नै बसोस्, अनि हामी शासन गरिरहौँ, हामी हालीमुहाली गरिरहौँ, हामी यो देशले लुटिरहौँ, यो देशको जनताको, पवित्र जनताको तपाईँको देश बनाउने समृद्धता भएको बोकेका मान्छेहरूको भावना हामी चोरिरहौँ, यिनीहरूको रगत पसिना चुसिरहौँ, हामी यसरी नै देशले लुटेर खाइरहौँ भन्ने मानसिकतामा देशले तपाईँको सञ्चालन गरिरहेका छन्। यो अर्थमा तपाईँको चाहिँ देश अगाडि बढ्न सक्दैन र जनता निराशतिर गइसके। अस्ति डाक्टर महावीर पुनले भन्नुभयो नि, देश जन्मिन्छ मर्छ, त्यसले गर्दा देश मर्न सक्छ है, देश मर्न सक्छ, देशले मार्न नदिउँ। हामीले लिम्बुवानको कुरा त उठायौँ, तर लिम्बुवानको कुरा उठाउँदाखेरि लिम्बुवानको कुरा पनि के हो त भन्दाखेरि लिम्बुवान राज्य पूर्वमा भयो भने त्यो तपाईँको चाहिँ एउटा जातिको एउटा वर्गको मात्र हुनेवाला छैन, सबै बसोबास गर्ने सबै जातिको चाहिँ तपाईँको एउटा साझा थलो हुनेवाला छ। लिम्बुवान राज्य भनेको त्यो हो। त्यसले गर्दा हामीले देश टुक्राउँछौँ भन्नु खोजे पनि होइन, हामीले बुझ्नुपर्छ त्यो लिम्बुवान भयो भने राज्य नाम त हुन्छ, भूगोल हो, भूगोलको नाम हो, त्यो शक्ति त राष्ट्र देशकै शक्ति हो नि, सम्पत्ति हो नि त। यसरी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङहरूले आज ल्याउनु भएको, डाक्टर त महावीर पुनले गाइड गर्नुभएको र जति कन्ट्रिब्युट जुन हाम्रो डाक्टर सन्दुक रुईतले दिनुभएको छ ती कुराहरू महान छन्। अब हामी त्यसरी जन्मिनुपर्छ, हामी त्यसरी अगाडि बढ्नुपर्छ। र विशेष गरी आज यस्तो एउटा जनप्रतिनिधि कहिले देशले नपाएको, कुनै पनि मैले कालखण्डमा, म आफै राइटर हो, मैले थुप्रै इतिहासहरू पढेको छु, पुस्तकहरू पढेको छु, कहिले भेटिनँ मैले। तर मैले 70 69को तपाईँको चाहिँ 70 71मा मैले लेखेका तपाईँको मेरो आफ्नो डायरीहरूमा चाहिँ के छ भन्दाखेरि अबको जनप्रतिनिधि हामी त्यस्तो जन्मिनुपर्छ, त्यो हुनुपर्छ होइन। त्यो भनेको एज लाइक हर्क साम्पाङ, हामी हर्क साम्पाङ जस्तो मान्छेहरू जन्मिनुपर्छ, अनि मात्र देश बन्छ। देश आज दिनानुदिन तपाईँको उसमा गइसक्यो। आज तपाईँको चाहिँ विश्वले के भन्छ त भन्दाखेरि विश्व आज अमेरिका शक्तिशाली देश भनिन्छ नि, तर सेकेन्ड शक्तिशाली, थर्ड शक्तिशाली देश नेपाल भन्नेमा कहिले पुर्याउने? तर आज लास्ट अति नै तपाईँको चाहिँ अन्तिम गरिब भनेर चिनिनु पर्ने यो अवस्था के हो? त्यसले गर्दाखेरि देशलाई शक्तिशाली बनाउनको निम्ति होइन हर्क साम्पाङको मार्ग अति बेटर छ है।
हस्, thank you छ।
धन्यवाद, धन्यवाद। ल।